हेलो साथीहरू, गुड मर्निङ, नमस्कार, सन्चै हुनुहुन्छ? आज चाहिँ म तपाईहरुलाई एउटा केही छोटो जानकारी लिएर आएको छु, भिडियो पुरा हेर्नुहोला। तपाईहरु Romania, Croatia, Greece, Malta, Italy, Budapest अथवा अन्य सेन्जेन देशबाट पोल्यान्डमा आउँदै हुनुहुन्छ भने, काम गर्न आउँदै हुनुहुन्छ भने यहाँ आउन त सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ। एक सेन्जेन देशबाट अर्को सेन्जेन देशमा जानको लागि 90 दिनको लागि तपाईँ सजिलै ट्राभल गर्न सक्नुहुन्छ। र तपाईँ जस्तै रोमानियाबाट यहाँ पोल्यान्डमा काम गर्न आउनुभयो, यत्तिकै काम गर्न आउनुभयो, साथीभाइको लैलैमा आउनुभयो र काम गर्न थाल्नुभयो कुनै एजेन्सीसँग सम्पर्क गरेर अथवा आफन्तसँग सम्पर्क गरेर भने तपाईँ काम गर्न सक्नु त हुन्छ। तर अन्त्यमा केही दिनपछि अथवा केही महिनापछि तपाईँ यहाँ लिगली रूपमा बस्नको लागि टिआरसी कार्ड त बनाउनु पर्ने हुन्छ। र तपाईँ जस्तै रोमानियाबाट सिधै आउनुभयो, यहाँ अब काम गर्न सुरु गर्नुभयो, टिआरसी कार्ड एप्लाई गर्ने बेलामा एप्लाई गर्दा इमिग्रेसनले तपाईँको स्ट्याटस चेक गर्छ। तपाईँको रोमानियामा टिआरसी कार्ड भ्यालिड छैन भने, क्यान्सल भइसकेको छ भने त्यो अवस्थामा युरोपियन युनियनको एउटा यस्तो सिस्टम हुन्छ, त्यो सिस्टमले तपाईँको चेक गर्दाखेरि पुरा डिटेल चाल पाउँछ। र तपाईँको जुन देशबाट आउनुभएको छ त्यो देशमा TRC card, temporary resident card cancel भइसकेको छ अथवा भ्यालिड छैन भने तपाईँलाई युरोपियन युनियन देशमा बस्न एलाउ दिँदैन। र पोल्यान्ड इमिग्रेसनले तपाईँको पासपोर्टमा सिधै स्ट्याम्प हानिदिन्छ र 13 दिनभित्रमा देश छोड्ने एउटा नोटिस थमाइदिन्छ। त्यसैले तपाईँहरू कसैको लैलैमा, साथीभाइको लैलैमा यत्तिकै तपाईँ आउनुभयो भने समस्यामा पर्नुहुन्छ। र पोल्यान्डमा कसरी आउने त, कुन तरिकाले आउने, लिगल प्रोसेसहरू के हो, त्यसको बारेमा यदि जान्न चाहनुहुन्छ भने म तपाईँलाई अर्को नेक्स्ट भिडियोमा जानकारी दिनेछु। भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। Bye bye.